दुर्गा प्रसाईंले भने म भागेको छैन, ज्यान जोगाउन मन्दिरमा बसेको छु। संयुक्त जनआन्दोलन समितिका जनकमान्डर बनाएका व्यवसायी दुर्गा प्रसाईले आफू फरार नबनेको दावी गरेका छन्। आफूलाई हत्या गर्न खोजिएको थाहा पाएपछि काठमाडौँको एउटा मन्दिरमा सुरक्षित बसेको उनको भनाइ छ। मन्दिर अगाडि बसेर एउटा भिडियो वक्तव्य जारी गर्दै दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफूलाई गोली हान्ने आदेश दिएको थाहा पाएको बताएका छन्। उनले भिडियोमा भनेका छन्, चैत्र 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा सङ्घका केही व्यक्ति, पुलिस प्रशासनका केही व्यक्ति सिभिल ड्रेसमा हतियार सहित अर्काको घरमा चढेर बसेका रहेछन्। हामी कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनेट अगाडिदेखि नै स्टेज पुग्न नदिकन बाटो बाटो गोली र आँसु ग्यास हान्न थाले। मलाई गोली हान्न छतमा सार्प सुटर बसेर टार्गेट गरेका थिए। स्टेज छेउमा पुग्दा मेरो कानको छेउबाटै गोली गएको थियो। अर्को कुरा, मेरै गाडीमा आँसु ग्यास खसेपछि मलाई मार्ने रहेछन् भन्ने बुझेर अरू उपाय नभएपछि बेरिकेड तोडेर अगाडि गएको हुँ। माओवादीको सभामा 3000 मान्छे आए, हाम्रो मान्छे बढी हुन्छन् भनेर कलङ्की गौशाला बस पार्कको मास आउन दिएनन्। जुलुस बाटो बाटोमै रोकेर 15 मिनेट अगाडिदेखि नै रणभूमि बनाएको उनको भनाइरहेको छ।